गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 104 दिनको कर्मयोगको बाँकी भागलाई अगाडि बढाउँदैछु। भगवान भन्नुहुन्छ, अर्जुनले भने, हे वृष्णि वंशी कृष्ण, मानिसले नचाहँदा नचाहँदै पनि कसैले जबरजस्ती लगाए झैँ गरी केबाट प्रेरित भएर पाप गर्छन्। जीवात्मा भगवानको अंश भएको हुनाले भौतिक रूपमा ऊ आध्यात्मिक हुन्छ र शुद्ध हुन्छ र समस्त संसारिक कल्पमसहरूबाट मुक्त हुन्छ। अनि स्वभावैले ऊ भौतिक संसारका पाप कर्ममा प्रवृत्त पनि हुँदैन। तर जब ऊ मायाको सम्पर्कमा आउँछ त्यति बेला उसले बिना हिचकिचाहट थुप्रै पाप कर्महरू गरिदिन्छ। कहिलेकाहीँ त ऊ आफ्नै इच्छा विरुद्ध पनि अनेक पाप गर्न पुग्छ। अर्जुनले भने, अर्जुनले कृष्णसँग गरेको प्रश्न अति नै आशापूर्ण छ। उनले सोधेका छन्, जीवात्माको स्वभाव किन विचलित हुन्छ? कहिलेकाहीँ जीवलाई कुनै पाप कर्म गर्न मन लाग्दैन, तर उसलाई पाप कर्म गर्न बाध्य हुनुपर्छ। किन? वास्तवमा त्यस्ता पाप गर्नका लागि परमात्माको प्रेरणा दिँदैन। मानिसलाई पाप कर्ममा लगाउने तत्त्व अर्कै छ, जसको वर्णन भगवानले निम्नलिखित श्लोकहरूमा गर्नुभएको छ। भगवानले भन्नुभयो, मानिसलाई पाप कर्ममा लगाउने तत्त्व विषय वासना हो। यसको उत्पत्ति रजोगुणको सम्पर्कबाट हुन्छ र पछि यो क्रोधमा परिवर्तित हुन्छ। यसैलाई नै तिमीले संसारको सर्वभक्षी पापी शत्रु मान। जीवात्मा भौतिक सृष्टिको सम्पर्कमा आउँदा ऊभित्र रहेको शाश्वत कृष्ण प्रेम रजोगुणका सङ्गतले गर्दा काम भावना रूपान्तरित हुन्छ। अर्को शब्दमा भन्दा जसरी अमिली फलको सम्पर्कमा आउँदा दुध दहीमा रूपान्तरित हुन्छ, त्यसै गरी जीवनमा रहेको ईश्वर प्रेम पनि काम भावनामा परिणत हुन्छ। यो काम भाव सन्तुष्ट भएन भने यसले क्रोधको रूप लिन्छ। क्रोध मोहमा परिणत हुन्छ र मोहले भौतिक अस्तित्वलाई बनाइराख्छ। त्यसैले जीवात्माको सबभन्दा ठुलो शत्रु यही काम हो र यही काम वासनाले जीवात्मालाई यस संसारमा अल्झिरहन प्रेरित गर्दछ। तमोगुणबाट क्रोध पैदा हुन्छ। यिनै गुणहरूलाई नै स्वयं क्रोध तथा यस्तै अन्य रूपमा प्रकट हुन्छन्। यदि रजोगुणलाई तमोगुणमा झर्नबाट जोगाउने हो भने र काम गर्न र बाँच्नका लागि निर्धारित गरिएका विधिद्वारा यसलाई सतोगुणमा उकास्ने हो भने त्यसबाट पैदा हुने आध्यात्मिक आसक्तिले मानिसलाई क्रोधको स्थितिमा पतन हुनबाट जोगाउँछ। भगवानले नित्य बढिरहेको आध्यात्मिक आनन्द दिने उद्देश्यले स्वयं आफूलाई अनेकौं रूपमा विस्तारित गर्नुभयो। जीवात्माहरू त्यही आध्यात्मिक आनन्दका अंश हुन्। त्यसैले तिनीहरू पनि आंशिक रूपले स्वतन्त्र छन्। तर उक्त स्वतन्त्रताको दुरुपयोग गरेर जब तिनीहरूले आफ्नो सेवा भावलाई रूपान्तरित गर्दै इन्द्रिय तृप्तितर्फ लैजान्छन्, त्यति बेला तिनीहरू कामका वशमा पर्दछन्। भगवानले बद्ध जीवका काममय प्रवृत्तिलाई परिपूर्ति गर्न सुविधा प्रदान गर्ने हेतुले यो भौतिक सृष्टिको रचना गर्नुभएको हो। लामो समयसम्म काममय क्रियाकलापमा लागिरहँदा पनि जब जीवात्मा पूर्णतया निष्फल हुन पुग्छ अनि बल्क ऊ आफ्नो वास्तविक स्वरूपको जिज्ञासा गर्न थाल्दछ। यही जिज्ञासाबाट वेदान्त सूत्र सुरु भएको छ। त्यहाँ भनिएको छ, अथातो ब्रह्म जिज्ञासा, अर्थात् मानिसले परम तत्त्वका बारेमा जिज्ञासा गर्नुपर्छ। त्यो परम तत्त्वको परिभाषा श्रीमद् भागवतमा यसरी गरिएको छ, अर्थात् सबै चिजको उद्गम वा मुहान परब्रह्म हो। त्यसो भए यो काम भावको उत्पत्ति पनि ब्रह्मबाटै भएको हो। यदि यो काम भगवानको प्रेममा रूपान्तरित भइदिने हो भने वा कृष्ण भावनामा परिणत भइदिने हो भने, अथवा अझ अर्को शब्दमा हरेक वस्तुको इच्छा कृष्णका लागि भइदिने हो भने काम र क्रोध दुवै आध्यात्मिक बन्न पुग्छन्। भगवान रामका महान भक्त हनुमानले रावणको सुनौलो लङ्का डढाएर आफ्नो क्रोध प्रदर्शित गरे, तर त्यसो गरे पनि उनी भगवानका सर्वश्रेष्ठ भक्त बनिरहे। यो भगवत गीतामा यहाँ पनि भगवानको सन्तुष्टिका लागि आफ्नो क्रोध शत्रुमाथि खन्याउने प्रेरणा कृष्णले अर्जुनलाई दिएको छ। त्यसैले कृष्ण भावनामा प्रयोग गरिएको काम र क्रोध हाम्रा शत्रु नभएर मित्र बन्न पुग्दछन्। जसरी आगो धुवाले ढाकिएको हुन्छ, ऐना धुलाले ढाकिएको हुन्छ र भ्रूण गर्भाशयमा साल नालले ढाकिएको हुन्छ, त्यसरी नै यो जीवात्मा पनि विभिन्न तहका काम भावले ढाकिएको छ। जीवात्मालाई ढाक्ने आवरण तीन तह छन्। तिनै आवरणले गर्दा जीवको शुद्ध चेतना धमिलिन्छ। यो आवरण विभिन्न रूपमा प्रकट हुने काम वासना बाहेक अरू केही होइन। जसरी आगामा धुवाले ऐनालाई धुलाले र भ्रूणलाई साल नालले ढाकेको हुन्छ, त्यसरी नै यो जीवात्मालाई काम भावले ढाकेको छ। यहाँ कामलाई धुलासँग दाजिएको छ। धुलाभित्र ढाकिएको भए पनि जीव जीवित आगाको धेरै धेरै अनुभव गर्न सकिन्छ नै। अर्को शब्दमा भनौँ, जब जीवात्मा ऊ भित्रको कृष्ण भावना झिनो रूपमा प्रकट हुन्छ, त्यति बेला त्यो जीवात्मालाई धुवाले ढाकिएको आगोको रूपमा दिइन्छ। हुन त जहाँ धुवाँ हुन्छ त्यहाँ आगो हुन्छ, तैपनि सुरुमा त्यहाँ स्पष्ट रूपमा आगो देखिँदैन। यो अवस्था कृष्ण भावनाको प्रारम्भिक अवस्था जस्तै हो। धुलाले ढाकिएको दर्पणलाई सफा गर्ने प्रक्रिया अनेक किसिमका आध्यात्मिक उपायले मनलाई सफा गर्ने प्रक्रिया जस्तै हो। मनलाई सफा गर्ने सबभन्दा राम्रो प्रक्रिया भगवानको पवित्र नाम जप्नु हो। गर्भाशयद्वारा ढाकिएको भ्रूण एउटा असहाय अवस्थाको उदाहरण हो। एउटा शिशु गर्भमा साल नालले ढाकिएर रहनु पर्दा कतिसम्म असहाय हुन्छ भने त्यो ऊ हलचल गर्न पनि सक्दैन। बद्ध जीवको यो अवस्थालाई रुख बिरुवाको अवस्थासँग तुलना गर्न सकिन्छ। वृक्षहरू पनि जीवात्मा नै हुन्, तर उनीहरूमा रहेको कामको प्रबलताले गर्दा उनीहरूलाई प्राय चैतन्य शून्य अवस्थामा रहनुपर्ने जुनी प्राप्त भयो। धुलो जमेको दर्पणको तुलना पशु र पन्छी सहित पन्छीहरूसँग गर्न सकिन्छ भने धुवाले ढाकिएको आगाको तुलना मानिससँग गर्न सकिन्छ। मनुष्य शरीर प्राप्त गरेको जीवात्मा केही मात्रामा भए पनि कृष्ण भावनाको उदय हुन सक्छ। यदि मानिसले अगाडि प्रगति गर्दै गयो भने उसको मनुष्य जीवन आध्यात्मिक अग्नि प्रज्वलित हुन सक्छ। धुवाले ढाकिएको आगालाई राम्ररी सञ्चालन गर्ने हो भने त्यहाँ आगाको ज्वाला निस्किन्छ। अत यो मनुष्य जीवन जीवात्मालाई संसारको बन्धनबाट छुटकारा पाउन दिइएको एउटा राम्रो अवसर हो। मनुष्य जीवनमा सुयोग्य गुरुको निर्देशनमा रहेर भगवान कृष्ण भावनाको अभ्यास गर्नाले काम रूपी शत्रुलाई जित्न सकिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।